नमस्कार स्टुडेन्ट, स्वागत छ हाम्रो युट्युब च्यानल युनिक स्टडीमा। आज म चाहिँ यो बीएससी फर्स्ट इयरको इन्टिग्रल क्यालकुलस अन्तर्गत हाम्रो च्याप्टर नम्बर 2 डिफाइनाइट इन्टिग्रलको पनि मैले थर्ड लेक्चर लिन गइरहेको छु। र फर्स्ट लेक्चरमा चाहिँ हामीले फर्स्ट प्रिन्सिपल अफ इन्टिग्रेसनलाई लिएका थियौँ। सेकेन्ड लेक्चरमा चाहिँ हामीले प्रोपर्टिज अफ डिफाइनाइट इन्टिग्रल र त्यसमा रिलेटेड न्युमेरिकल लिएका थियौँ भने यो थर्ड लेक्चरमा चाहिँ हामीले इम्प्रपर इन्टिग्रलको बारेमा लेख्छौँ र यसमा चाहिँ हामीले डिफाइनाइट इन्टिग्रलको प्रोपर्टीमा रिलेटेड रिमेनिङ न्युमेरिकल पनि लेख्छौँ। पहिला चाहिँ म रिमेनिङ न्युमेरिकल लेख्छु र यसभन्दा अगाडि चाहिँ हामीले डिफाइनाइट इन्टिग्रलको प्रोपर्टीहरू पढेका थियौँ र त्यसमा रिलेटेड न्युमेरिकल छ। यहाँ मैले चारवटा लिएको छु। जस्तै फर्स्टमा के छ भन्दाखेरिमा I is equal to 0 to pi x tan x divided by sec x plus tan x dx छ र यसको भ्यालु चाहिँ हामीलाई कति निकाल्न भनिएको छ, पाई बाई 2 निकाल्न भनिएको छ। यसलाई चाहिँ के लेख्न सकिन्छ, बाई युजिङ प्रोपर्टी चाहिँ हाम्रो के हुन्छ 0 to a fx dx छ भने हामीले यसलाई चाहिँ के लेख्न सक्छौँ, 0 to a f a minus x dx लेख्न सक्छौँ। यो प्रोपर्टी यसमा एप्लाई गऱ्यो भने I is equal to के हुन्छ हाम्रो 0 to पाई एक्सको ठाउँमा चाहिँ कति हुन्छ पाई माइनस एक्स र tan एक्सको ठाउँमा pi minus x divided by sec pi minus x plus tan pi minus x dx हुन्छ। अब हामीलाई थाहा छ जस्तै यो छ भने यहाँ चाहिँ अल पोजिटिभ हुन्छ, यहाँ चाहिँ साइन र कोसेक हुन्छ, यहाँ चाहिँ tan र कट हुन्छ, यहाँ चाहिँ सेक र कस पोजिटिभ हुन्छ। र यहाँ हेऱ्यो भने tan पाई माइनस एक्स भनेको चाहिँ के हुन्छ, माइनस tan x हुन्छ। tan pi minus x भनेको चाहिँ यहाँ के हुन्छ, माइनस tan x हुन्छ। अर्को छ सेक पाई माइनस एक्स भनेको चाहिँ हाम्रो के हुन्छ, यहाँबाट हेऱ्यो भने यसको भ्यालु पनि माइनस सेक एक्स हुन्छ। अब यो यहाँ लगायो भने हाम्रो के हुन्छ, यसलाई के लेख्न सकिन्छ 0 to pi minus pi minus x tan x हुने भयो। तल चाहिँ के हुने भयो, सेक पाई माइनस एक्स भनेको minus sec x minus tan x, माथि चाहिँ dx हो, माथि चाहिँ dx हुने भयो। र तल माथिबाट माइनस क्यान्सल आउट भएर हाम्रो रिजल्ट चाहिँ के हुन्छ, I is equal to 0 to pi pi minus x tan x divided by sec x plus tan x dx नै आउँछ। अब एडिङ 1 एन्ड 2 गऱ्यो भने डाइरेक्ट लेख्न सकिन्छ। एडिङ 1 एन्ड 2 गऱ्यो भने I plus I गर्दा 2i हुने भयो। 2i is equal to limit same छ 0 to पाई, यहाँबाट गऱ्यो भने पाई माइनस एक्स प्लस माथि छ एक्स, यहाँ छ हाम्रो tan x हुने भयो र divided by sec x plus tan x dx हुने भयो। अब यहाँसम्म बुझिन्छ भने plus x minus x cancel out र यहाँबाट 2i को भ्यालु हुन्छ pi by pi 0 to pi tan x divided by sec x plus tan x हुन्छ। अब यसलाई चाहिँ इन्टिग्रेसन गर्न चाहिँ तलपट्टि यो sec x plus tan x हुँदाखेरिमा गाह्रो हुन्छ, त्यही भएर यसलाई मैले डाइरेक्ट कन्जुगेट गरिदिन्छु। sec x minus tan x conjugate गरिदिन्छु, sec x minus tan x मैले कन्जुगेट गरिदिन्छु dx। र यो sec x minus tan x र sec x plus tan x multiply भएर sec square x minus tan square x हुन्छ र यसको भ्यालु चाहिँ हाम्रो कति आउँछ, 1 आउँछ। यहाँबाट गऱ्यो भने 2i को भ्यालु हुन्छ पाई 0 to पाई, यहाँबाट गऱ्यो भने sec x tan x minus tan square x dx हुन्छ। अब यति भइसकेपछि हामीले यसलाई के लेख्न सक्छौँ भन्दाखेरिमा यहाँबाट हेऱ्यो भने 2i को भ्यालु हुन्छ पाई 0 to पाई, जस्तै यो sec x tan x लाई इन्टिग्रेसन गर्न सकिन्छ, यसको भ्यालु हुन्छ sec x, तर tan square x को इन्टिग्रेसन हामीले सजिलै गर्न सक्दैनौँ, त्यही भएर tan square x लाई चाहिँ म sec square x मा लान्छु। sec x into tan x हुने भयो र माइनस tan square x भनेको चाहिँ हाम्रो के हुन्छ, 1 माइनस sec square x हुन्छ। यो लेख्यो भने के हुन्छ, minus plus 1 minus sec square x dx लेख्न सकियो। यो चाहिँ हामीले के लेखेको, tan square ठाउँ tan minus tan square x को ठाउँमा चाहिँ 1 माइनस sec square x लेखेको। अब यसलाई सजिलै इन्टिग्रेसन गर्न सकिन्छ। 2i is equal to pi sec x tan x हुन्छ sec x plus 1 को हुन्छ x minus sec square x को हुन्छ tan x र होल लिमिट छ 0 to पाई।
2i is equal to pi। अब एकचोटि अप्पर लिमिट राख्दा पाई राख्दा कति हुन्छ, सेक पाई भनेको -1 हुन्छ, एक्स राख्दा पाई हुने भयो र ट्यान पाईको भ्यालु हुन्छ 0 हुने भयो र माइनस लेख्दाखेरिमा हाम्रो के हुन्छ, अप्पर लिमिट सेटिस्फाइड गयो। अब लोवर लिमिट सेटिस्फाइड गर्दा सेक 0को भ्यालु हुन्छ 1, एक्सको ठाउँमा 0 हुने भयो र ट्यान 0को भ्यालु हुन्छ 0। यहाँबाट सल्भ आउट गऱ्यो भने 2iको भ्यालु हुन्छ पाई, यहाँबाट गऱ्यो भने पाई माइनस 2 हुन्छ। देयरफोर यहाँबाट आईको भ्यालु कति हुँदो रहेछ, pi pi minus 2 by 2 हुँदो रहेछ। हाम्रो रिजल्ट पनि यही नै निकाल्नु थियो। यसमा चाहिँ के गर्यो भन्दा प्रोपर्टी लगायौँ, प्रोपर्टी लगाइसकेपछि हाम्रो के भयो भन्दाखेरिमा यो फर्ममा आएपछि यो दुइटालाई एड गर्दाखेरिमा हाम्रो यो फर्ममा आउँछ। यहाँ चाहिँ के हुन्छ, pi tan x by sec x plus tan x हुन्छ। सेक एक्स प्लस टेन एक्सलाई सजिलै इन्टिग्रेसन गर्न सकिँदैन तल हुँदा, त्यही भएर यसलाई sec square x minus tan square x गरियो र त्यसको भ्यालु चाहिँ 1 हुन्छ। र यहाँ चाहिँ के भयो भन्दा टेन स्क्वायर एक्स आयो। टेन स्क्वायर एक्सलाई चाहिँ इन्टिग्रेसन गर्नलाई हामीले के गर्यौँ, 1 माइनस सेक स्क्वायर एक्समा लाग्यौँ र सेक एक्स टेन एक्सको इन्टिग्रेसन हुन्छ सेक एक्स, 1को हुन्छ एक्स र माइनस सेक स्क्वायर एक्सको हुन्छ माइनस टेन एक्स इन्टिग्रेसन। अनि त्यसपछि अप्पर लिमिट पाई राख्यौँ एकचोटि, एकचोटि लोवर लिमिट 0 राख्यौँ र यो गर्दा पाई माइनस 2 आयो। Pi pi minus 2 is equal to 2i छ भने आईको भ्यालु कति हुँदो रहेछ, pi pi minus 2 by 2 हुँदो रहेछ। यो त थियो हाम्रो फर्स्ट क्वेसन। र अब यसपछि चाहिँ म सेकेन्ड नम्बरमा लाग्छु। जस्तै यो क्वेसन नम्बर 1 भयो भने क्वेसन नम्बर 2 मा चाहिँ के छ भन्दा 0 टु पाई अथवा यसलाई आईले रिप्रेजेन्ट गरिहालौँ। I is equal to 0 to pi x tan x by sec x plus cos x dx हुन्छ। अब हामीलाई यो एलएचएस छ भने मिडियन साइड प्रुभ गर्न छ। मिडियन साइडमा चाहिँ के छ भन्दाखेरि हाम्रो x sin x by 1 plus cos square x छ। यसलाई चाहिँ के लेख्न सकिन्छ, I is equal to 0 to pi, यसलाई चाहिँ sin x by cos x गऱ्यो भने x sin x by cos x sec x plus cos x हुने भयो। tan x चाहिँ sin x by cos x गरेको र यहाँबाट गऱ्यो भने I को भ्यालु हुन्छ 0 to pi x sin x र cos x into sec x हुन्छ 1 प्लस cos square x हुने भयो। यहाँ चाहिँ cos square x dx हुने भयो। यसलाई 1 माने, यसलाई चाहिँ 2 माने। यो चाहिँ एलएचएस र मिडियन साइड चाहिँ प्रुभ भयो। अब चाहिँ हाम्रो यसको भ्यालु चाहिँ पाई स्क्वायर बाई 4 निकाल्नु छ। पाई स्क्वायर बाई 4 निकाल्नु छ भने यहाँ चाहिँ के छ भन्दाखेरिमा यसलाई चाहिँ कन्जुगेट गरेर पनि सजिलै गर्न सकिँदैन। त्यही भएर यसमा चाहिँ के छ भन्दा कसको डेरिभेटिभ चाहिँ साइन हुन्छ, त्यो कन्सेप्ट लगाए पनि भयो। एकचोटि चाहिँ यसलाई के गर्छौँ, बाई प्रोपर्टी लगाउँछौँ। प्रोपर्टिज हाम्रो के हुन्छ 0 टु ए एफएक्स डिएक्सको भ्यालु चाहिँ हाम्रो के हुन्छ, यहाँबाट गऱ्यो भने 0 to a f a minus x dx हुन्छ। पहिला प्रोपर्टी लगाउँछौँ, त्यसपछि कस एक्सलाई चाहिँ हामीले why let गर्छौँ र यो साइन एक्स डिएक्स भनेको माइनस डिवाई आउँछ, त्यो फर्ममा लाग्छौँ। I is equal to हाम्रो के हुन्छ 0 to pi pi minus x हुने भयो र साइन पाई माइनस एक्स हुने भयो र तल चाहिँ के हुन्छ 1 plus cos pi minus x हुने भयो र यसको चाहिँ स्क्वायर हुने भयो डिएक्स। र यहाँबाट सल्भ गऱ्यो भने 0 टु पाई यहाँ चाहिँ कति हुन्छ pi minus x as it is र साइन पाई माइनस एक्स भनेको साइन एक्स हुने भयो 1 plus cos pi minus x भनेको माइनस कस एक्स हुने भयो तर स्क्वायर गर्दा कस स्क्वायर एक्स नै हुने भयो डिएक्स। यसलाई चाहिँ मैले 3 लेख्छु। अब एडिङ 2 एन्ड 3 गऱ्यो भने हाम्रो रिजल्ट चाहिँ मैले डाइरेक्ट लेखेँ। 2i भनेको चाहिँ हाम्रो कति हुन्छ 0 to pi pi sine x by 1 plus cos square x dx हुन्छ। कसरी हुन्छ भन्दाखेरिमा यो pi minus x plus x गर्दाखेरिमा 0 आउँछ, सरी पाई आउँछ। अनि यति भइसकेपछि यसलाई चाहिँ हामीले के गर्छौँ 4 मान्छौँ। Let cos x is equal to y मान्यो भने हाम्रो के हुन्छ 1 प्लस कस स्क्वायर एक्स भनेको चाहिँ हाम्रो कति हुन्छ डिनोमिनेटरमा 1 प्लस वाई स्क्वायर हुन्छ। यहाँबाट हेऱ्यो भने 1 प्लस कस स्क्वायर एक्स भनेको 1 प्लस वाई स्क्वायर हुन्छ। अनि त्यसपछि यहाँबाट गऱ्यो भने यसको डेरिभेटिभ गऱ्यो भने के हुन्छ साइन एक्स डिएक्सको ठाउँमा चाहिँ हामीले के लेख्न सक्छौँ माइनस डिवाई लेख्न सकिन्छ। यहाँबाट चाहिँ के हुन्छ भन्दा कसको डेरिभेटिभ हुन्छ माइनस साइन एक्स डिएक्स हुन्छ र यसको भ्यालु चाहिँ डिवाईमा गर्दा यहाँ माइनस लेखे पनि भयो।
अब त्यसपछि हाम्रो अझै एउटा छ लिमिटको टर्म छ। जस्तै लिमिट चाहिँ हाम्रो के हुन्छ, एन्ड लिमिट 0 टु पाई छ भने जस्तै एकचोटि एक्सको ठाउँमा चाहिँ 0 राख्यो भने कस 0 को भ्यालु हुन्छ 1 हुन्छ र कस पाईको भ्यालु हुन्छ -1। यसलाई चाहिँ लिमिट इन्टरचेन्ज गर्दा के लेख्न सकिन्छ, -1 टु 1 लेख्यो भने नेगेटिभ गर्न सकिन्छ। हाम्रो प्रोपर्टी के छ, ए टु बी छ भने यसलाई बी टु ए गराउँदाखेरिमा के हुन्छ, अगाडि माइनस साइन आउँछ। यही अनुसार लिमिट इन्टरचेन्ज गऱ्यो भने के भयो भन्दाखेरिमा यहाँ चाहिँ जस्तै यहाँसम्म के भयो भन्दा अब यसमा चाहिँ लिमिट एप्लाई गरिन्छ। देयरफोर 2i को भ्यालु चाहिँ यहाँबाट गऱ्यो भने के हुन्छ, 0 टु पाईको ठाउँमा चाहिँ कति हुने भयो, -1 टु 1 हुने भयो, अनि पाई एज it is हुने भयो। साइन एक्स डिएक्सको ठाउँमा चाहिँ के हुने भयो, माइनस डिवाई हुने भयो र तल चाहिँ 1 प्लस वाइ स्क्वायर हुने भयो। Minus minus plus 2i is equal to हाम्रो के हुन्छ, -1 to 1 dy by 1 plus y square. यसको भ्यालु हुन्छ tan इन्भर्स why हुन्छ र यसको चाहिँ -1 टु 1 हुन्छ। देयरफोर 2i को भ्यालु चाहिँ हाम्रो के हुन्छ, tan inverse 1 minus tan inverse -1 हुन्छ। अगाडि पाई त छँदैछ यहाँबाट। देयरफोर 2i को भ्यालु हुन्छ पाई, tan inverse 1 को भ्यालु हुन्छ पाई बाई 4 र tan inverse -1 को हुन्छ माइनस पाई बाई 4। यहाँबाट सल्भ आउट गऱ्यो भने कति हुन्छ, I is equal to pi by 2 हुने भयो र यहाँ चाहिँ pi by 4 minus pi by 4 plus pi by 4 हुने भयो र यहाँबाट गर्दा पाई स्क्वायर बाई 4 आउँछ। यो रिजल्ट हेऱ्यो भने किन भन्दा pi by 4 plus pi by 4 pi by 2 हुन्छ, pi by 2 into pi by 2 भनेको पाई स्क्वायर बाई 4 हुन्छ। यसलाई चाहिँ के गर्यौँ भन्दा x tan x by sec x plus cos x छ भने tan एक्सलाई sine x by cos x गराउँदा हाम्रो मिडियन साइड प्रुभ भयो र मिडियन साइडमा चाहिँ हामीले के गर्यौँ भन्दा यसमा लगाए पनि भयो, यसमा लगाए पनि भयो, प्रोपर्टी लगाइयो र प्रोपर्टी लगाउँदाखेरिमा हाम्रो के भयो, pi minus x sine x by 1 plus cos square x भयो र यो र यो जोड्यो भने हाम्रो के हुन्छ, sine x by 1 plus cos square x common छ र pi minus x plus x गर्दाखेरिमा हाम्रो के हुन्छ, पाई मात्र हुन्छ, pi sine x by 1 plus cos square x हुन्छ र 1 प्लस कस स्क्वायर एक्सलाई चाहिँ हामीले के गर्यौँ, कस एक्सलाई चाहिँ हामीले वाइ मान्यौँ र वाइको ठाउँमा चाहिँ डिवाईको ठाउँमा चाहिँ के हुने भयो, माइनस साइन एक्स डिएक्स हुने भयो। र यसपछि 1 प्लस कस स्क्वायर एक्सको ठाउँमा चाहिँ के लेख्न सकियो, direct 1 plus y square लेख्न सकियो। अनि लिमिट चाहिँ हाम्रो के हुने भयो, 0 टु पाई हुँदा कस 0 को भ्यालु हुन्छ 1 र कस पाईको भ्यालु हुन्छ -1। त्यही भएर 2i is equal to -1 to 1, अगाडि नेगेटिभ किन छ भन्दा लिमिट इन्टरचेन्ज गर्दा अनि pi minus dy by 1 plus y square हुने भयो र माइनस माइनस प्लस हुने भयो, pi dy by 1 plus y square आयो। र यति भइसकेपछि dy by 1 plus y स्क्वायरको value हुन्छ tan इन्भर्स why र लिमिट राख्दाखेरिमा लिमिट चाहिँ -1 टु 1 सेटिस्फाइड गराउँदाखेरिमा कति आउँछ, pi by 4 plus pi by 4 आउँछ र यो गर्दा पाई बाई 2 हुने भयो र अगाडिको पाई बाई 2 मल्टिप्लाई हुँदा पाई स्क्वायर बाई 4 हुने भयो। यो चाहिँ हाम्रो के थियो, सेकेन्ड प्रुफ थियो। अब यसपछि म थर्ड प्रुफमा लाग्छु। यिनी चाहिँ एक्जाममा 4 मार्क्समा सोधिने क्वेसनहरूमा पर्छ र यो इम्पोर्टेन्ट पनि छ। यसपछि क्वेसन नम्बर थर्डमा चाहिँ के छ भन्दा, क्वेसन नम्बर थर्डमा चाहिँ के छ भन्दा 0 to 1 log 1 plus x divided by 1 plus x square dx। अब यसलाई सल्भ गर्दाखेरिमा तल 1 प्लस एक्स स्क्वायर आउँदाखेरिमा हामीले के गर्छौँ, x is equal to tan x let गऱ्यो भने tan थिटाले ल tan y चाहिँ लेट गरौँ, थिटा लेट गरे पनि केही हुँदैन, tan why let गऱ्यो भने यहाँ चाहिँ 1 प्लस एक्स स्क्वायरको ठाउँमा चाहिँ के आउँछ, सेक स्क्वायर why आउँछ, किन भन्दा 1 प्लस tan square y भनेको सेक स्क्वायर why आउँछ। अनि dx भनेको चाहिँ हाम्रो के हुन्छ, सेक स्क्वायर why dy हुन्छ र लिमिट चाहिँ हाम्रो के हुन्छ, एन्ड लिमिट चाहिँ हाम्रो कति हुन्छ, 0 टु 1 भनेको। अब एकचोटि चाहिँ एक्सको ठाउँमा 0 राख्दाखेरिमा के हुन्छ, यहाँ चाहिँ tan 0 को भ्यालु हुन्छ 0 र एक्सको ठाउँमा 1 राख्दा पाई बाई 4 आउँछ। यति भइसकेपछि हाम्रो के हुने भयो, यसलाई I भन्यो भने I is equal to हाम्रो चाहिँ कति हुने भयो, 0 to 1 log 1 plus tan x हुने भयो र तल चाहिँ सरी tan y हुने भयो। यहाँ चाहिँ एक्सको ठाउँमा tan y लेख्यो भने र यहाँ चाहिँ सेक स्क्वायर why into dx ठाउँमा चाहिँ हाम्रो के हुने भयो, सेक स्क्वायर why dy हुने भयो। Sec square sec square cancel out र यहाँबाट यहाँ चाहिँ pi by 4 sorry 0 to pi by 4 log 1 plus tan y dy आयो। यसको भ्यालु चाहिँ आईको भ्यालु चाहिँ यति आइसक्यो। यसलाई चाहिँ 1मा कन्सिडर गर्ने अथवा यसलाई 2 कन्सिडर गरौँ, यसलाई चाहिँ 1 कन्सिडर गरौँ। यहाँसम्म के गरियो भन्दा एक्सको ठाउँमा चाहिँ टेन एक्स राखेर सल्भ आउट गर्दा लग 1 प्लस टेन वाइ आयो। अब यसलाई चाहिँ बाई युजिङ प्रोपर्टी लेख्यो भने हाम्रो के हुन्छ, 0 टु ए एफएक्स डिएक्सलाई चाहिँ हामीले के लेख्न सक्छौँ, 0 to a f a minus x dx लेख्न सक्छौँ। यो एप्लाई गऱ्यो भने आईको भ्यालु हुन्छ 0 to pi by 4 log, अब यहाँबाट हेऱ्यो भने हाम्रो कति हुन्छ 1 plus tan pi by 4 minus y, यहाँ चाहिँ के हुन्छ एफ ए माइनस एक्स गर्दा tan pi by 4 minus y into dy हुन्छ। यो चाहिँ लगभित्र हुन्छ। अब यस्तो छ एउटा प्रोपर्टी छ tan 45 minus एक्सको भ्यालु हुन्छ हाम्रो tan 45 minus tan x divided by 1 plus tan x into tan 45 र यसलाई सल्भ आउट गर्दा 1 minus tan x by 1 plus tan x आउँछ। यो चाहिँ हाम्रो के हो tan ए माइनस बीको फर्मुला लगाएको र यसलाई सल्भ आउट गऱ्यो भने आईको भ्यालु कति हुँदो रहेछ 0 to pi by 4 log, यहाँ चाहिँ कति हुन्छ 1 प्लस टेन, सरी यहाँ चाहिँ कति हुन्छ 1 minus tan x by 1 minus tan y by tan y divided by 1 plus tan y whole into dy हुन्छ। अब यति भइसकेपछि हामीले यसलाई चाहिँ के गर्न सक्छौँ, यसलाई चाहिँ हामीले 3 कन्सिडर गऱ्यो भने कति हुन्छ, अथवा 3 कन्सिडर नगरौँ, अझै कमन आउट लेखौँ। आईको भ्यालु चाहिँ कति आयो 0 to pi by 4 log 1 plus 1 minus tan y by 1 plus tan y into dy आयो। यसलाई सल्भ आउट गर्दा कति हुन्छ 0 to pi by 4 log, अब यहाँबाट कमन लेख्दा 1 प्लस टेन वाई अनि plus 1 plus tan y हुने भयो plus 1 minus tan y by हाम्रो कति हुन्छ 1 प्लस टेन वाई डिवाई आयो। यति भइसकेपछि आईको भ्यालु हुन्छ 0 to pi by 4 log, यहाँबाट कति हुने भयो लग 2 हुने भयो र लग बी बाई ए भयो भने के हुन्छ log b minus log a हुन्छ। यही प्रोपर्टी लगायो भने के हुन्छ minus log 1 plus tan y whole into dy आउँछ। यहाँ चाहिँ के हुन्छ log 2 by 1 plus tan y हुन्छ र यसको भ्यालु हुन्छ log 2 minus log 1 plus tan y हुन्छ। यही प्रोपर्टी लगायो भने यहाँ चाहिँ यो रिजल्ट आउँछ। अब यो रिजल्ट आइसकेपछि ब्रेक गऱ्यो भने के हुन्छ I is equal to 0 to pi by 4 log 2 as it is हुने भयो, लग 2 डिवाई हुने भयो माइनस यसको भ्यालु हुन्छ 0 to pi by 4 log 1 plus tan y into dy हुने भयो। अब यहाँबाट हेऱ्यो भने यो र यो सेम नै छ, यसको ठाउँमा चाहिँ के लेख्न सकिन्छ माइनस I लेख्न सकिन्छ। फ्रम 2 गऱ्यो भने हाम्रो के हुन्छ I is equal to कति हुँदो रहेछ 0 to pi by 4 log 2 dy minus हाम्रो कति छ यहाँ चाहिँ यसको भ्यालु चाहिँ माइनस I हुँदो रहेछ। यहाँबाट गऱ्यो भने 2बाट हेऱ्यो भने 1 plus tan y log 1 plus tan वाईको ठाउँमा चाहिँ आई लेख्न सक्यो र आई र आई गर्दा 2 आई हुने भयो र यहाँबाट लग 2 कमन हुने भयो र यहाँबाट हुन्छ इन्टिग्रेसन चाहिँ 0 to pi by 4 pi by 4 dy आउने भयो। र यसलाई सल्भ आउट गऱ्यो भने वाइ हुन्छ यसको इन्टिग्रेसन र upper limit pi by 4 minus lower limit 0 गर्दा के हुन्छ 2 I is equal to हाम्रो के हुन्छ log 2 into pi by 4 आउँछ र यहाँबाट आईको भ्यालु चाहिँ कति आउँदो रहेछ पाई बाई 8 लग 2 आउँदो रहेछ। यो चाहिँ हाम्रो के भयो थर्ड प्रुफ भयो। यसमा चाहिँ के गर्यौँ भन्दाखेरिमा यहाँसम्म चाहिँ हामीले के गर्यौँ भन्दा एक्सको ठाउँमा चाहिँ टेन वाई लेट गरेर सल्भ गर्दाखेरिमा हाम्रो के भयो यो फर्ममा आयो र यसमा चाहिँ बाई युजिङ प्रोपर्टी गऱ्यो भने पाई बाई 4 माइनस एक्सको ठाउँमा लेख्यो भने यहाँबाट सल्भ आउट गर्दै गर्दै जाँदाखेरिमा यो रिजल्ट आउँछ र यसको रिजल्टमा चाहिँ हामीले के गर्यौँ यही अनुसार आई राख्दाखेरिमा के भयो 2 I is equal to log 2 dy आउनु भयो integration with limit 0 to pi by 4 र सल्भ आउट गर्दा पाई बाई 8 लग 2 आउँछ। अझै एउटा लास्ट क्वेसन छ यसमा रिलेटेड, जस्तै क्वेसन नम्बर 4 मा छ आई को भ्यालु छ, यसमा नि तीनवटा साइड प्रुभ गर्नु छ, 0 to pi by 2 log sin x dx छ, यसलाई चाहिँ 1 लेट गरेँ। अब यसमा चाहिँ के छ भन्दा cos x निकाल्नु छ र पाई बाई 2 छ भने यसमा डाइरेक्ट प्रोपर्टी लगाए हुन्छ। बाई युजिङ प्रोपर्टी गऱ्यो भने हाम्रो के हुन्छ 0 to a fx dx छ भने यसलाई हामीले के लेख्न सक्छौँ 0 to a f a minus x dx लेख्न सक्छौँ। अब यो प्रोपर्टी यसमा एप्लाई गऱ्यो भने I को भ्यालु चाहिँ के हुन्छ 0 to pi by 2 र log sin x को ठाउँमा चाहिँ कति हुने भयो pi by 2 minus x whole into dx हुने भयो र sin 90 minus x हुन्छ cos x, therefore I को भ्यालु चाहिँ कति आयो 0 to pi by 2 log cos x dx हुने भयो। यसलाई चाहिँ मैले 2 कन्सिडर गर्न सक्छु। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा हामीले दुईवटाको रिजल्ट निकाल्नु छ, तर यसलाई चाहिँ गर्दाखेरिमा हामीले के गर्छौँ एडिङ 1 एन्ड 2 गऱ्यो भने हाम्रो के हुन्छ एडिङ 1 एन्ड 2 गऱ्यो भने 2i हुने भयो यता साइडमा चाहिँ, किन भन्दा i plus i 2i र लिमिट सेम छ 0 to pi by 2 भने log sin x plus log cos x होलमा चाहिँ dx हुने भयो। अब log a plus log b भनेको चाहिँ हाम्रो के हुन्छ log a into b हुन्छ 0 to pi by 2, सिधै लेख्न पनि सकियो log sin x into cos x हुने भयो र होल इन्टु dx। यो चाहिँ log a plus log b भनेको चाहिँ log a into b हुन्छ, a into b गर्दा sin x into cos x र sin x into cos x लाई डाइरेक्ट सल्भ गर्न सकिँदैन, त्यही भएर मैले 2 ले मल्टिप्लाई डिभाइड गरेँ, किन भन्दा 2 sin x cos x को भ्यालु हुन्छ sin 2x हुन्छ। अब यहाँबाट गऱ्यो भने 2i को भ्यालु चाहिँ कति हुँदो रहेछ 0 to pi by 2 log sin 2x by 2 whole into dx हुने भयो। यसलाई चाहिँ log a by b को लग्यो भने b को फर्मुलामा चेन्ज गर्यो भने हाम्रो के हुन्छ 2i को भ्यालु हुन्छ 0 to pi by 2 log b by a भनेको log b by log b minus log a गर्यो भने हाम्रो के हुन्छ log यहाँ चाहिँ हाम्रो हुन्छ sin 2x minus log 2 होलको dx हुने भयो। यहाँ चाहिँ के छ प्रपर्टी चाहिँ log b by a भनेको चाहिँ के हुन्छ log b minus log a हुन्छ। सेम प्रपर्टी लगाउँदाखेरि यहाँसम्म रिजल्ट आउँछ। अब यसलाई चाहिँ के लेख्न सकिन्छ 2i यो यताकोलाई चाहिँ यता लिएर आउँदा log 2 0 to pi by 2 dx is equal to हाम्रो के हुन्छ 0 to pi by 2 log sin 2x into dx हुन्छ। के गरेको भन्दा यो log 2 लाई चाहिँ यता लिएर आएको र यसको इन्टिग्रेसन चाहिँ कति छ 0 to pi by 2 dx छ, त्यही भएर यसलाई चाहिँ यता साइडमा लिएर आउँदाखेरिमा हाम्रो के भयो 2i plus log 2 as it is हुने भयो र यहाँ चाहिँ यसको इन्टिग्रेसन हुन्छ x 0 to pi by 2 हुन्छ। यसलाई चाहिँ 0 to pi by 2 log sin 2x dx लेख्न सकियो। लेट अब यहाँ चाहिँ के गर्न सक्छौँ भन्दा यसको भ्यालु डाइरेक्ट पाई बाई 2 लेखे पनि भयो, यहाँ चाहिँ direct pi by 2 log 2 लेखे पनि भयो, पाई बाई 2 log 2 लेख्न सकियो। र यसलाई चाहिँ हामीले के गर्छौँ 2x is equal to चाहिँ y मान्छौँ, then हाम्रो के हुन्छ dx is equal to dy by 2 हुने भयो र यहाँबाट लिमिट चाहिँ हाम्रो के हुन्छ 0 to pi by 2 छ भने यसलाई चाहिँ x को ठाउँमा 0 राख्यो भने 0 हुने भयो, पाई बाई 2 राख्यो भने पाई हुने भयो र यसलाई चाहिँ हामीले केमा ब्रेक गर्न सक्छौँ 0 to pi by 2 मा ब्रेक गऱ्यो भने 2 ले मल्टिप्लाई गर्न सक्छौँ। एउटा प्रोपर्टी थियो 0 to na fx dx छ भने यसलाई चाहिँ हामीले के गर्छौँ n 0 to a fx dx गर्न सक्छौँ। सो यो प्रोपर्टी अनुसार 0 to पाईलाई चाहिँ हामीले के गरेको 2 0 to pi by 2 गरेको। अब यति भइसकेपछि हामीले यसलाई चाहिँ के गर्न सक्छौँ भन्दा 2i plus pi by 2 log 2 लाई चाहिँ हामीले के लेख्न सक्छौँ यताबाट गऱ्यो भने 2 0 to pi by 2 नै हुने भयो लिमिट चाहिँ, र log sin 2x को भ्यालु हुन्छ log sin y हुने भयो किन भन्दा 2x बराबर y छ र dx को भ्यालु हुन्छ dy by 2 र यो 2 र 2 क्यान्सल आउट, देयरफोर हाम्रो 2i plus pi by 2 log 2 को भ्यालु हुन्छ 0 to pi by 2 log sin, अब y को ठाउँमा चाहिँ x लेख्न सकियो र dx, therefore हाम्रो के हुन्छ 0 to a to b fx dx को भ्यालु हुन्छ a to b fx dx को भ्यालु हुन्छ A to b fy dy, यो दुइटाको चाहिँ भ्यालु सेम हुन्छ, त्यही भएर एक्सको ठाउँमा वाइ राख्दा केही फरक भएन। अब यहाँबाट वानबाट हेऱ्यो भने वान र यो चाहिँ सेम छ, त्यही भएर 2i plus pi by 2 log टूको value चाहिँ हाम्रो कति हुँदो रहेछ, आई हुँदो रहेछ। देयरफोर यहाँबाट आईको भ्यालु सल्भ गऱ्यो भने के हुन्छ, minus pi by 2 log 2 हुन्छ। यसलाई चाहिँ के लेख्न सकिन्छ, pi by 2 log 1 by 2 पनि लेख्न सकिन्छ, किन भन्दा माइनस लग टू भनेको चाहिँ लग वान बाई टू हो। यसलाई चाहिँ के लेख्न सकिन्छ, लग वान बाई टू भनेको चाहिँ हाम्रो के हुन्छ, लग टू पनि इन्भर्स हो र यहाँबाट पावर बाहिर आउँदा के हुन्छ, माइनस लग टू हुन्छ। यो चाहिँ हाम्रो के हो, लगको प्रोपर्टी हो। माइनस लग टू भनेको चाहिँ लग वान बाई टू हुन्छ। यस्तै गरी माइनस लग सेक एक्स भनेको चाहिँ लग कसेक एक्स पनि लेख्न सकिन्छ। यो त थियो हाम्रो यो डिफाइनाइट इन्टिग्रलमा रिलेटेड प्रोपर्टिज अफ डिफाइनाइट इन्टिग्रलको न्युमेरिकलहरू। अब यसपछि चाहिँ म एउटा टपिक छ इम्प्रपर इन्टिग्रल, पहिला यो नोट डाउन गर्नु, म त्यसको बारेमा डिस्कस गर्छु। ओके स्टुडेन्ट्स, अब हाम्रो टपिक रहेको छ इम्प्रपर इन्टिग्रल अथवा infinite integral. A definite integral a to b fx dx is said to be improper अथवा इन्फाइनाइट इन्टिग्रल if हाम्रो के छ भन्दा फर्स्ट काइन्डमा चाहिँ के छ भन्दा when its limit is infinite. यो भनेको चाहिँ के हो भन्दा a to b fx dx चाहिँ इम्प्रपर इन्टिग्रल कति बेला हुन्छ भन्दाखेरिमा either a is equal to 0, either b is equal to 0, a is equal to infinite अथवा b is equal to infinite अथवा a is equal to infinite b is equal to infinite भयो भने हामीले यसलाई चाहिँ के भन्छौँ, इम्प्रपर इन्टिग्रल भन्छौँ। अनि यसको चाहिँ एक्जाम्पल हो जस्तै minus infinity to infinity e to the power minus x x raise to the power n dx, यो पनि एउटा इन्फाइनाइट इन्टिग्रल हो। 0 to infinity e to the power minus x x raise to the power n minus 1 dx, यो पनि हाम्रो के हो, improper integral of first kind हो। अर्को टाइप के हुन्छ भन्दा when the value of integration is infinite at some point. यसमा चाहिँ के हुन्छ भन्दा जस्तै 1 to -1 to 1 1 by x dx छ भने यसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरिमा 8.0मा यसको भ्यालु हुन्छ 1 बाई एक्स स्क्वायर डिएक्स हुन्छ र यसको भ्यालु हुन्छ -1 टु 1। यहाँबाट राख्यो भने 1 बाई एक्स स्क्वायर माइनसमा हुन्छ -1 बाई एक्स स्क्वायर, यसको भ्यालु हुन्छ -2 n x to the power n minus 1। यहाँबाट गर्दाखेरिमा यसको भ्यालु चाहिँ हाम्रो कति हुन्छ 1 बाई एक्स स्क्वायर डिएक्स छ भने यसको भ्यालु हुन्छ -1 बाई एक्स हुन्छ र यसको भ्यालु हुन्छ -1 टु 1 राख्यो भने कति हुन्छ 1 -1 प्लस 1 गर्दा 0 हुन्छ। तर यसको भ्यालु चाहिँ 8.0मा चाहिँ के हुन्छ -1 बाई एक्स गर्दा 8.0मा चाहिँ के हुन्छ एक्स is equal to 0मा चाहिँ यसको भ्यालु चाहिँ के हुन्छ इन्फाइनाइट हुन्छ। यसलाई चाहिँ हामीले improper integral of second kind भन्छ। जस्तै 0 to pi tan x dx अनि 8 point pi by टूमा चाहिँ हाम्रो के हुन्छ यसको भ्यालु चाहिँ इन्फाइनाइट आउँछ। सरी यहाँ चाहिँ सेक एक्स हुनुपर्छ, सेक एक्स डिएक्स छ भने यसको भ्यालु हुन्छ sec x into tan x हुन्छ र यसमा चाहिँ 0 टु पाई राख्दा भ्यालु जति पनि आए पनि यसको पाई बाई टू भ्यालुमा चाहिँ के हुन्छ ट्यान पाई बाई टूको भ्यालु चाहिँ इन्फाइनाइट आउँछ। यसलाई चाहिँ हामीले improper integral of second kind भन्छौँ। र यसमा चाहिँ हाम्रो यो इम्प्रपर इन्टिग्रलमा रिलेटेड चाहिँ एउटा न्युमेरिकल छ। जस्तै न्युमेरिकल हाम्रो के छ भन्दा 0 to infinity e to the power minus x x to the power n dx, यो चाहिँ हाम्रो के हो इम्प्रपर इन्टिग्रलमा रिलेटेड न्युमेरिकल हो। र यसलाई चाहिँ improper integral of first kind भनिन्छ, किन भन्दा यसको चाहिँ के छ लिमिट चाहिँ इन्फाइनाइट छ, त्यही भएर यसलाई चाहिँ improper integral of first kind भनिन्छ। र यसलाई सल्भ गर्नलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा युभी मेथड लगाउँछौँ। युभी मेथड लगाउँदाखेरिमा के हुन्छ इन्टिग्रेसन अफ युभी डिएक्स भनेको चाहिँ के हुन्छ u integration of v dx minus du by dx integration of v dx whole into dx हुन्छ। यसरी सल्भ आउट गर्छौँ र यु चाहिँ हामीले के गर्छौँ युलाई चाहिँ आइलेट रुल लगाउँछौँ। आई भनेको इन्भर्स, एल भनेको लगारिथमिक, ए भनेको अल्जेब्रिक, टी भनेको ट्रिगोनोमेट्रिक र ई भनेको एक्सपोनेन्सियल। र यहाँ हेऱ्यो भने एउटा एक्सपोनेन्सियल फङ्सन छ, एउटा चाहिँ अल्जेब्रिक फङ्सन छ। त्यही भएर युलाई चुज गर्दा के गर्छौँ पहिला अल्जेब्रिक लिएर एक्सपोनेन्सियललाई चाहिँ भीमा चुज गर्छौँ। सल्भिङ यसलाई चाहिँ हामीले आइएनको रूपमा लेख्न सक्छौँ, किन भन्दा यहाँ चाहिँ एक्सको पावर एनमा चाहिँ यो इन्टिग्रलको चाहिँ भ्यालु आउँछ। अब यसलाई गर्दाखेरिमा हामीले के गर्छौँ भन्दाखेरिमा IN is equal to integration of by parts गऱ्यो भने x raise to the power n, अथवा यसलाई चाहिँ के लेख्छौँ भन्दा पहिला लिमिट लेख्छौँ, limit h tends to infinity 0 to h, किन भन्दा इन्फिनिटीको ठाउँमा चाहिँ एच लेखेको, र e to the power minus एक्सलाई चाहिँ हामीले के गर्छौँ आइलेट रुल लगाउनु गएर x raise to the power n e to the power minus x dx लेख्न सक्छौँ। यसलाई चाहिँ युभी मेथडबाट गऱ्यो भने limit h tends to infinite e to the power minus x यहाँ चाहिँ यु भनेको चाहिँ x raise to the power n चाहिँ x raise to the power n e to the power minus x dx minus, अब डियु गर्दाखेरिमा के हुन्छ, डियु बाई डिएक्स गर्दा derivative of x raise to the power n with respect to x integration of e to the power minus x dx र होल इन्टु डिएक्स हुन्छ। यसलाई चाहिँ हामीले के गरेको इन्टिग्रेसन बाई पार्ट्स गरेको। अब यसलाई गर्दा के हुन्छ, limit h tends to 0 h tends to infinity, यसको लिमिट हुन्छ होल लिमिट 0 टु एच हुन्छ। यहाँ गर्दाखेरिमा e to the power minus एक्सको integration हुन्छ minus e to the power minus x हुन्छ, x raise to the power n e to the power minus x हुन्छ, माइनस यसको भ्यालु हुन्छ n x to the power n minus 1 into e to the power minus x हुन्छ minus e to the power minus x र होल डिएक्स, यसको लिमिट चाहिँ 0 टु एच। यो माइनस माइनस प्लस हुने भयो, यहाँबाट गर्दा limit h tends to 0 infinity minus x to the power n into e to the power minus x plus n x to the power n minus 1, अथवा यसलाई चाहिँ के लेख्न सकिन्छ e to the power minus x x to the power n minus 1 dx लेख्न सकिन्छ 0 टु एच। अब यसलाई खोल्यो भने के हुन्छ हाम्रो minus x to the power n e to the power minus x र लिमिट सिधै एप्लाई गऱ्यो भने 0 to infinity plus n यहाँ चाहिँ 0 to infinity e to the power minus x x to the power n minus 1 dx। यसको भ्यालु हुन्छ एकचोटि e to the power minus infinity राख्यो भने हाम्रो भ्यालु कति आउँछ 0 आउँछ र 0 into x to the power infinity to power n गर्दाखेरिमा हाम्रो कति हुन्छ 0 नै आउँछ। र यहाँबाट गर्दा एकचोटि इन्फिनिटी राख्दा यो टर्मले 0 गर्छ, एकचोटि 0 राख्दा यो टर्मले 0 गर्छ, प्लस एन यसको ठाउँमा चाहिँ हामीले के लेख्न सक्छौँ आइएन माइनस 1 लेख्न सक्छौँ। यो चाहिँ फ्रम 1बाट यहाँ चाहिँ के छ भन्दा आइएन लेखेको एक्स टु the power Enco लागि र आइएन माइनस 1 लेखेको x to the power n minus 1 को लागि। देयरफोर हाम्रो आइएनको भ्यालु हुन्छ एन आइएन माइनस 1 हुन्छ। यस्तै गरी आइएन माइनस 1 को भ्यालु हुन्छ n minus 1 IN minus 2 हुन्छ। र यस्तै गरी आइएन माइनस 2 को भ्यालु हुन्छ n minus 2 IN minus 3 हुन्छ। डट डट गर्दै जाँदाखेरिमा हाम्रो के हुन्छ I टूको भ्यालु चाहिँ हाम्रो कति हुन्छ आई वानको भ्यालु हुन्छ 1 I not हुन्छ। र यहाँबाट हेऱ्यो भने आइएनको भ्यालु चाहिँ के हुँदो रहेछ भन्दा n into n minus 1 dot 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 गर्दै 1सम्म पुगेर आई नटसम्म पुग्दो रहेछ। र यहाँबाट आइएन भनेको चाहिँ के हुन्छ n factorial into I naught हुन्छ। फर I not भनेको चाहिँ के हुन्छ 0 to infinity e to the power minus x र एक्सको ठाउँमा चाहिँ हाम्रो के हुन्छ सरी यहाँ I one हो, यहाँ चाहिँ एक्सको पावर वानको पावर एन हुन्छ डिएक्स र यहाँ चाहिँ एन वानको चाहिँ 1 हुन्छ। सरी यहाँ चाहिँ आई नटै हो किन भन्दा एक्सको पावर 0 हुन्छ र एक्सको पावर 0 भनेको चाहिँ 1 हुन्छ। र यसलाई सल्भ गऱ्यो भने 0 to infinity e to the power minus x dx र यसको भ्यालु हुन्छ minus e to the power minus x 0 to infinity, एकचोटि इन्फिनिटी राख्दा माइनस 0 आउँछ, एकचोटि 0 राख्दा 1 आउँछ र यसको भ्यालु चाहिँ 1 हुन्छ। देयरफोर आइएनको भ्यालु चाहिँ के हुँदो रहेछ यहाँबाट एन फ्याक्टोरियल हुँदो रहेछ किन भन्दा आई नटको भ्यालु चाहिँ 1 आउँछ। र यहाँबाट हेऱ्यो भने के हुँदो रहेछ भन्दा देयरफोर आइएन भनेको चाहिँ के रहेछ भन्दा 0 to infinity e to the power minus x x to the power n dx छ भने यसको भ्यालु चाहिँ एन फ्याक्टोरियल हुँदो रहेछ। 0 to infinity e to the power minus x x to the power n minus 1 छ भने यसको भ्यालु हुन्छ एन माइनस 1 फ्याक्टोरियल हुँदो रहेछ। र यसलाई चाहिँ हामीले के भन्छौँ गामा एन पनि भन्छौँ। र यो चाहिँ के हो हाम्रो गामा फङ्सनको चाहिँ डिफिनेसन हो। यसलाई चाहिँ हामीले गामा फङ्सन पनि भन्न सक्छौँ। Therefore 0 to infinity e to the power minus x x to the power n minus 1 भनेको चाहिँ हाम्रो के हुँदो रहेछ गामा एन हुँदो रहेछ र यसको भ्यालु हुन्छ एन माइनस 1 फ्याक्टोरियल। अर्को छ 0 to infinity e to the power minus x x to the power n dx भनेको चाहिँ हाम्रो के हुन्छ? गामा एन प्लस वान हुन्छ र यसको भ्यालु चाहिँ एन फ्याक्टोरियल हुँदो रहेछ। यसको बारेमा चाहिँ म गामा फङ्सनमै डिस्कस गर्छु। यो चाहिँ हाम्रो के छ? प्रुफ छ। यो चाहिँ एक्जाममा त्यति सोधिँदैन, तर यो चाहिँ इम्प्रपर इन्टिग्रलको लागि इम्पोर्टेन्ट छ, त्यही भएर मैले यो गराएको। अब यो लेक्चर चाहिँ यहीँ सिद्धिन्छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी reduction formula and beta gamma function लिएर आउँछौँ। हस्त, धन्यवाद, नमस्कार।